छ होला सबैजनालाई। आज चाहिँ नागपञ्चमी, मतलब अब ढोकाहरूमा नागको फोटो टाँस्नु। बाबा फेरि प्योर पुजारी हो कि। अनि कस्तो रह्यो त आजको पूजा बाबा? राम्रो? मलाई आँखा पोलिरह।
मलाई चाहिँ आँखा पोल्छ नि।
सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। अनि मेरो आँखा चाहिँ टिलटिल टिलटिल देखिया होला। अब यस्तै छ मेरो आँखा, के गर्ने त। हिजो सुत्न त छिटै सुतेँ हो, 10, 10:30, 11 बजे नै म भुस भएको थिएँ, किनकि हिजो हामी दिनभरि हस्पिटल गएको थियौँ नि त, नितु बिरामी भएर। अनि मेरो पनि त्यो खुट्टाको अलिअलि देखाउनु थियो, त्यो भएर चाहिँ म गएको थिएँ नि त। अनि त्यो भएर चाहिँ त्यही बिजी भयो, मैले आउँदाखेरि ढिलो भएको थियो नि त। अब हस्पिटलमा गएपछि त्यस्तै हो, पालो यताउति गर्दाखेरि ढिलो हुन्छ। अनि त्यो भएर चाहिँ अनि आएर सुतेको, यस्तो नराम्रो तालले निदाइ छु कि प्रतीक्षा तेरो निन्द्रै हो त यो। अनि अहिले चाहिँ बिहान भइसक्यो। अनि आज चाहिँ अब हजुरहरूलाई हुन त थाहा छ होला सबैजनालाई, आज चाहिँ नागपञ्चमी, मतलब अब ढोकाहरूमा नागको फोटो टालेर पूजा गर्ने चलन छ पुरानो पहिलादेखिको, त पहिल्यैदेखिको चलन हो के अरे, मैले चलाएको चलन त होइन। अनि मम्मी पनि उठेर नुहाइधुवाइ गरेर त्यसरी धुपबत्ती बाल्दै हुनुहुन्छ। उहाँले चाहिँ यस्तो पूजापाठमा त फेरि उहाँ नम्बर वान हुनुहुन्छ कि। अनि मम्मीले चाहिँ नुहाइधुवाइ गरेर सबै गर्नुभयो। अनि बाबा पनि नुहाउन जानुभयो, किनकि मेन भनेको केटा मान्छेले गर्नुपर्छ अरे यो नागको चाहिँ। अब छोरी मान्छेले चाहिँ हुँदैन अरे, छोरा मान्छेले नै गर्नुपर्छ। त्यो भएर बाबा नुहाउन जानुभएको छ। अनि मैले त्यही भएर म उठेर भ्लग बनाइहालेँ। त्यही पनि मलाई आँखाले यसो टिलटिल बनाएको छ, त्यो केही पनि छैन। यस्ता यस्तै कुरालाई इग्नोर गर्नुपर्ने हुन्छ नि। त्यो चाहिँ हेर्नु, उठेर फेरि सुत्ने त्यही हो। सबैजनालाई उठाएर अनि फेरि सुत्यो। अनि बाबा चाहिँ नुहाउन जानुभयो। अनि फेरि बाबालाई बाहिर बाहिर भन्नाले नि अब काममा पनि जानुपर्छ नि, त्यो भएर ढिलो हुन्छ कि, त्यो भएर बाबाले बिहानै उठेर गर्नुहुन्छ। अनि मम्मीले पूजा गरेर नि भ्याइसक्नुभयो। अनि अब यहाँ हेर्नु न के के लिएर आउनुभयो त। मैले नागको फोटो, अनि यो नागको पूजाहरू, अनि दुध, अनि यहाँ गोबर छ, अनि यो के हो, यो चाहिँ राम्रोसँग थाहा भएन के हो। ए त्यो उसो के भन्छ अरे, बत्ती, अनि गोबर, नागको फोटो भइहाल्यो। अनि यति नै हो। आवाज पनि उसो बस्यो जस्तो भएको कि मेरो। अनि मम पनि उठेर रेडी अया टकटक भइसक्यो। अनि मम बाबालाई चिया पनि पकाइदिनु भइसक्यो उहाँले चाहिँ। अनि अब चाहिँ यो दुइटा ढोकामा टाल्नु पर्ने हुन्छ नागको फोटो। अनि त सबैजनालाई उठाएर फेरि सुत्ने कस्तो अल्छी केटा होस् है त। यता हेर, कस्तो अल्छी होस्, के भन्नुपर्छ भिडियो अन अनि अरू?
गुड मर्निङ। जय नेपाल।
अबे कस्तो खालको केटा हो यो। अनि मम्मीले चाहिँ यहाँबाट यसरी यो पनि बालिदिनु भयो। अनि अब त्यही हो गाइस, हजुरहरूसँग चाहिँ अब एकछिनमा भेटौँला है। मम्मीले चाहिँ सबै रेडी गरिदिनु भइसक्यो। अब बाबा सरले चाहिँ पूजा गर्नुपर्ने हुन्छ। बाबा सर पनि नुहाएर आइसक्नुभयो, बिहान बिहान नुहाइसक्नुभयो।
गोबर लाँदैन ल।
यहाँ गोबरको धेरै हो।
ल, यो त, यो राजेशले उचाल्ने हो कता गयो?
बाबु यहाँ आइज।
यो पानी लैजाने
त छोरा मान्छे भएर त्यस्तो गर्छस्। अब बाबाले चाहिँ पूजा गर्न लाउनु भयो, देख्न सक्नुहुन्छ। हाम्रो बाबा फेरि प्योर पुजारी हो कि। जा त्यो सामान ल्याइदे। त्यो पहिलाको त उक्काको भयो हुन्थ्यो नि।
एक घन्टा लैजान्छ है।
बोल्नुहुन्न नि त, पूजा गर्दा बोल्नुहुन्न हो बाबा। त्यही माथि टाँसिदिने हो।
फोटो लिएर
सबै ल्याइदिएन।
अक्टोबर नै एकैचोटि।
कोहीलाई थाहै छैन त। हाम्रो घरको कोही मान्छेहरूलाई पनि थाहै छैन नागपञ्चमी आज। खास मेन ढोका चाहिँ यो हो के, यताको भन्दा पनि। अब त गाइस चाडपर्वहरू पनि सुरु हुन लागिसक्यो, जनै पूर्णिमा आउन लागिसक्यो। कहाँ आइसक्यो? कहाँ जानलाई हो त नि यस्तो एक्साइटेड? बुटवल जानलाई? दसैँ आउन त जे भए पनि छ नि अब।
भित्र राख्नु न, अहिले दिउँसो नुहाइहाल्छु नि म। अहिले त बिहान नै मेरो कामै छैन, मैले पूजा गर्ने भए पो नुहाउने, पूजा गर्दिनँ। यो पानी भित्र राखिदिनु है फेरि। आज चाहिँ धारामा पानी आएन कि के पनि आएन, मैले दिउँसो नुहाउनु पर्ने हुन्छ। फेरि दिउँसो अहिले एकछिनमा म नुहाएर फेरि बाहिर निस्किनु, मेरो काम छ। अनि बाबाले चाहिँ यसो गर्दै हुनुहुन्छ।
त्यो ल्याउनु आफू जाऊ तिमीले
त कतिको
हट्ने एकछिन।
Hello mummy, how are you?
Hello, how are you?
कति बजी उठेर नुहाउनु भयो?
5 बजे उठ्छु नि म सधैँ।
उहाँ चाहिँ एकदमै गुड मान्छे हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो अब फेरि तिमीहरू जस्तोमा नजानु है, मैले भन्दैछु।
तिमीहरू जस्तो हो र म? त्यसले नपाउनु
अनि फोटो चाहिँ देख्न सक्नुहुन्छ बाबाले चाहिँ रु रु रु।
तैँले हुन्न बाबु नगर। त्यो अबिर के छ ऊ पनि लगाइदिनु। हो
गाह्रो छ बाबा।
धोती फस्क्यो।
के बुझ्यो अरे मम्मी?
धोती
अङ्कलहरूलाई त थाहै नरहेछ आज नागपञ्चमी
के थाहा छ नि बिचरा अङ्कलहरूलाई।
थाहा हुनुपर्छ बुझ्छ।
अलि मजाले नउकिने टाँस्दिनु है, सबै उकिएर कपडा
माला त्यो खास गोबरमा हटा यहाँ शुद्ध हुन्छ।
ढोकानिर हो गरी टाइनी, ढोकानिर उठेर
ढोकानिर भएन गाई, त्यस्तो सानो पनि छ, यता पनि त्यस्तै छ, त्यही भएर भएन। बाबाले साइडमा टाल्दैन।
भनेपछि खाना बनाउनु पर्यो है।
को आउँदै अरे?
अङ्कल
अङ्कल सर चाहिँ आउँदै हुनुहुन्छ अरे।
बनाएको छु के अरे तरकारीहरू पकाउनु।
कति छिटो मुगलिङ पुगिसक्नु भएछ भाइ।
ए हो र, कहाँ पुग्नु पर्ने थियो र मलाई?
अघि भर्खरै बुटवलबाट हिँडेको भन्नु थियो अनि।
राम्रोसँग टाल्दिनँ है।
अलि नउकिने
अनि बाबा चाहिँ काममा जाने बेला पनि भइसक्यो, लगभग कति बजिसक्यो, 7 बज्न लागिसक्यो।
लिएर आएको दुधहरू सबै
बाबाको चाहिँ काममा जाने पनि बेला भइसक्यो। बाबा चाहिँ अब यति गरेर अनि जानुहुन्छ क्या फेरि। अब राइसले गर्नुहुन्न नि त, राइसले नि हुन्छ हुनलाई त, त्यही पनि अब घरमा मेन ठुलो मान्छे हुँदा हुँदा किन भाइलाई गराउन लगाउने भन्ने धारणा छ कि हाम्रो चाहिँ, त्यही भएर हो कि नै हो। त्यसरी उभिएर
ऊ लगाइदिनु सिन्दुरहरू अनि यो लाभा साभा सबै त्यहीँ
लाभा।
ट्याप ट्याप लगाइदिनु है। त्यो माथि सुपारी लगाइदिनु हो त्यहाँ माथि, अलि माथि गर्नु न,
चियर्स।
सिकाउने फेरि मम्मीले हो कि गुरु चेला, गुरु चेला। राम्रोसँग गर्नु, मनमा मनमै माग्नु।
गोबर माथि लाउनु के।
जता लगाइ नि कस्तो हाई गरे गरे रिस उठ्ने।
आफूलाई नै आएको हाई तेरो त मुख पनि धोइने
तँ जस्तो हो र
गर्नु
भच्काइन्छ, अलिक ठुलो कुरा नगर फेरि। उता भ्याइयो यताको काम।
के गर्ने अब त्यस्तो टुपु टुपु त्यो गोबर माथि यसो ट्याक्क ट्याक्क
प्योर भक्ति हो के, तपाईँलाई केही थाहा
जल चढाउनु न।
अडाइदिनु न।
ए
के छ अरे अनि ल हेर्नु त्यो कप यो लगाइदिनु न अनि उ त्यहाँ यसरी यता
मम्मीलाई बाबालाई आएन गाइज, बाबालाई आएन गाइज।
त्यति नमु
बाबा योभन्दा पोहोर परार गरे होइन र
सधैँ गर्नुहुन्छ अनि बिर्सिनुहुन्छ।
बिचरा। अनि कति रहोस् त नि दिमागमा, फर्निचरको सबै काम दिमागमै हुन्छ, अनि कहाँबाट रहन्छ त नि है बिचरा मेरो बाबाको दिमागमा।
हो त्यसमा त्यो अबिर सिन्दुर लाउनु यसरी अनि त्यहाँ टाँसिदियो हुन्छ कि केही नै हुनु पर्दैन।
अनि सिकाइदिँदै हुनुहुन्छ।
सुपारी खोइदिनु टाङ्दिने अब कहाँ भयो त्यति भएपछि
उता टाँसिदिनु भयो।
हो त्यहाँ यसो त अडाइदिनु अनि सिन्दुर लगाइदिनु त्यहाँ।
प्योर भक्ति हुन् हाम्रो बाबा, हाम्रो मम्मी हो बाबा भन्दा। भयो ल, भइहाल्यो नि।
हो त्यतिको गरेपछि त भइहाल्यो।
अनि
जल चढाउनु त।
दुध चढाइदिनु भयो,
यत्तिको मान्छे भएपछि त अघि छु भन्नै पर्थ्यो मैले त।
दुध चढाउनु न पहिला उता मेन ढोका।
त्यो खालको केटा हो कि पान छ्याप्दैन, बरु खनाइदिएँ यहीँदेखि।
आइदिया एन्जान्जी पेले पनि
एउटा मात्रै रहेछ त्यसमा ल्याउनु
अर्को भन्न तोबा तोबा गयो।
तेरा तबा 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 तबा।
यसो त लगाइदिनु
डान्स हेर्नु गाइज, यस्तो हुन्छ डान्सको चाहिँ। अनि अब चाहिँ यता गर्दै हुनुहुन्छ। अनि यता चाहिँ कस्तो राम्रो देखियो कि तर है, देख्न सक्नुहुन्छ यता भन्दा।
यो लगाइदिनु भने
मम्मी यता आउनु न।
किन आउने र यो लगाइदिनु। यस्तो सिन्दुर लाउने कि यो अबिर होइन। त्यो मात्र लाउने हो।
सिकाउँदै हुनुहुन्छ मलाई चाहिँ।
मम्मीले चाहिँ सिकाउँदै हुनुहुन्छ, बाबाले चाहिँ गर्दै हुनुहुन्छ। तर मलाई यताको भित्ताको फोटो राम्रो लाग्यो कि।
भयो। ल यो दुध चढाउनु चढाइदिनु।
अब दुध चढाउनु लाउनु भएको बाबाले चाहिँ देख्न सक्नुहुन्छ। यता आइज न, यता यता।
फोटो खिच्छ फेरि भिडियो नगर्दै।
यो राखिदिनु है थोरै
किन?
तल उतापट्टि। यस्तो हाई गरे गरे मुखमै हाल, कचरै हाल है।
आफूले नि हाय गरे अनि
मैले त मुख धोएको नि, मेरो त कचरा, मेरो त कचरा छैन नि त।
धोको। मम्मी मम्मी मैले मुख धोएको है।
ल समात्नु
भ्याइयो, उता राखिदिनु न
त्यो गोबरमा भित्र हालेर राखिदिनु।
लाउनु बाबा जल पानी
जल
जलपानी। अब
झोल पानी
गोबर
न के भन्छ आज?
हो गुड, नमस्ते नि खानुपर्छ।
धुपबत्ती बाल्ने होइन? धुपबत्ती
धुपबत्ती बाल्ने हो यो भनेको सलाई ल्याऊ अनि धुपबत्ती पनि झिकेर ल्याइदिउँ।
बालौँ न
यो त्यही हाल्नु
यत्तिको पुजारी चाहिँ हुनुपर्छ कि। अनि अब चाहिँ गाई चाडपर्वहरू पनि सुरु भइसक्यो, रक्षाबन्धन पनि आउँदैछ छिटै नै। अनि अब रक्षाबन्धनमा नि रमाइलो गर्नुपर्ने हुन्छ, रक्षाबन्धन नि आउँदैछ। ओहो, चाडपर्व सुरु भयो रक्षाबन्धन। त्यसपछि रक्षाबन्धनपछि के छ गाइस? त्यसपछि थाहा भएन। अनि त्यसपछि तिज छ जस्तो लाग्यो मलाई चाहिँ। अनि अब हरेक नारीहरूको तिज छन्, रातो साडी लाउँदै छमछम नाच्ने होला होइन। म त नाच्छु नि कस्तो, तपाईँहरू पनि नाच्नुहुन्छ नि भनेर लगाइदिएको कि मैले चाहिँ। अनि अब चाहिँ धुपबत्तीको पालो। ओम मङ्गलम भगवान विष्णु मङ्गलम तनोहरि।
किन त्यति भिन्न नसक्ने
भुइँमै राखिदिएको भए हुन्थ्यो कि, माथिबाट खस्यो भने।
ल त्यहाँ बाहिर लिएर जा।
हो, त्यही मुठमा राख्दै नि हुन्छ।
सबै सिक्नुपर्छ, मैले मात्रै गरेर हुन्छ।
ओम जय जय।
उहाँको फेरि पूजा त त्यस्तो छ। अब त्यही हो गाइस, भ्याइयो आजको पूजा चाहिँ। सरझर आजको पूजा के कस्तो लाग्यो होला? हाम्रो चाहिँ यस्तै भयो, तपाईँहरूको चाहिँ के कस्तो भयो होला? बाबाले चाहिँ पूजा गरेर भ्याउनु भयो। अनि कस्तो रह्यो त आजको पूजा बाबा? राम्रो?
भगवान्को पूजा कस्तो हुन्छ? राम्रो।
बोल्दै बोल्नुहुन्न कि रिस उठ्छ मलाई।
दामी हुन्छ नि भगवान्को पूजा।
मलाई भगवान्को पूजा 50 रुपियाँ दिनु न।
त्यो नचलाई देखा।
आँखा त हाम्रो बाबाको चारैतिर हुन्छ कि। उही त ठुलो कुरा गरेको राजेश, यता हेर त, यो त खालि यस्तो यस्तो हेरेर बस्छ, झ्याउनु गर्छ यसले चाहिँ।
दुध कसले खाइदिएको? एक थोपो दुध छैन।
कहाँको दुध?
बाबाले चिया खाने भनेर राखिदिएको थिएँ, दुधै छैन।
त्यो दुध नि कसले खान्छ र? पोखेको के
कसले खाएको दुध? अङ्करी बाबाले कालो चिया खाने भनेर
यति नै थिएन भयो यहाँ त।
थिएन।
ए भगवान्, कहिले भ्याइन्छ कि यो घिरमला? मलाई त झ्याउ लागिसक्यो।
तल के टाउको दुखो त हिरमलाल भर त्यही खाने हो।
आरामले घिरमला पकाएर कि मासुसँग हालेको भए मिठो हुन्थ्यो। खालि घिरमला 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 होइन। हाम्रो मम्मीले घिरमला घिरमला छ कि त्यहाँ फ्रिजभरि तपाईँले देख्नुभयो अस्तिको भ्लगमा?
कहाँ अन्त करेला हो।
अस्तिको भ्लगमा बाबाले भ्लग हेरेर कहाँ छ यस्तो घिरमला भन्नुभएको थियो।
अस्ति फेरि यस्तो गरेछ कि बच्चा, हेर्न यहाँ बच्चाहरू बिचरा
के भएको? त्यही हो गाइज। अब चाहिँ यताको रुमहरू पनि मिलाउनु पर्ने हुन्छ। एकछिन चाहिँ अब यत्तिकै बस्छौँ, चिया सिया खान्छौँ, अनि त्यसपछि सो गाइज म चाहिँ चिया खान लागेको।
कहाँ हो बाबा?
अनि उहाँहरूले पनि चिया खान लाग्नु भएको छ सबैजना चाहिँ यसरी भएर यसरी।
यहाँ अनि पाउन हो
अनि उहाँले चाहिँ चिया बनाएर दिनुभएको, म चाहिँ पल्टेँ किनकि मलाई आँखा पोलिरह।
उसलाई त आँखा पोल्छ नि, उसलाई त जम्मै कुरा हुन्छ।
कस्तो हो कि तपाईँ त छ्यायो मम्मी त।
के छ्या के छ्या?
उ त्यो दिन त उ त्यो कचौरा ए गिलास, कचौरा गिलास भन्दा हुन्छ क्या। अनि अब चाहिँ हामीले खाजा खान लागेको।
एउटा थाहा पाउने चाहिँ कति अल्छी छ खाटमा बसेर
अनि त्यहाँ छ, अनि त्यहाँ ठाउँ छैन, अनि त्यो भएर अब त्यो गाइस खाजा साजा खान्छौँ अनि त्यसपछि भेट। सो गाइज मैले चाहिँ खानासाना त्यसपछि उठेर चिया सिया खाएर चाहिँ एकछिन पल्टेको थिएँ। अनि त्यसपछि चाहिँ उठेर घर सर चरीचट्ट बनाइसकेँ, देख्न सक्नुहुन्छ फर्स्ट क्लास बनाइसकेँ मैले चाहिँ। अनि भाइ पनि स्कुल गएको छन्, मम्मी पनि यहीँ बाहिर हुनुहुन्छ। अनि यता पनि आज त चरीचट्ट बनाइसकेँ। अनि अब चाहिँ मैले खाना खान लागेको, खाना चाहिँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ त्यो खाना। अनि अझ पूजा पनि गरेर भ्यायौँ हामीले चाहिँ। अनि म चाहिँ अब खानासाना खान्छु, अनि थोरै काम छ त्यो काम भ्याउँछु। अनि त्यसपछि चाहिँ आज पनि घिरमला छ, हे भगवान्, यहाँ देख्न सक्नुहुन्छ घिरमला कि मासु हालेर पकाउने हो घिरमलामा। त्यो मासु देखेर म लोभिएर नि खान्थेँ होला। ओहो, अनि होइन, फेरि त्यस्तो नमन पर्ने होइन, घिरामलाई मनपर्छ, तर एकहोरो त्यही मात्र पकायो भने त अब कसलाई मनपर्छ र है? मलाई पनि त्यति साह्रो मन पर्दैन। अनि एकहोरो पकाउनुहुन्छ कि हाम्रो मम्मीले। फेरि घिरमला पाएपछि त अब घरको फेभरेट सबैजनाको। मलाई पनि नमन पर्ने होइन, तर धेरै बनायो भने त मिचिन्छ नि त जे कुरा नि। अनि त्यो भएर चाहिँ मैले धेरै नबनाउनु भनेको। अनि मैले अलिकति दुध पनि हालिदिएँ। अनि यो भइहाल्यो अब तरकारी चाहिँ। अनि अब आज चाहिँ हाम्रो घरमा पानी पनि आएको छैन, यता कता हो ढ्याङ्ग्याङ र ढुङढुङ गरेँ। अनि म चाहिँ अघिदेखि गीत सुन्दै काम गरिरहेको थिएँ। अनि पानी पनि कस्तो यहीँ रहेछ। अनि अब चाहिँ म खानासाना खान्छु। अनि खानासाना खाएर अब केही काम छैन, त्यसपछि भेटौँ है। सो गाइज, अनि खानासाना खाएँ मैले चाहिँ। अनि सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला? यति छिटै दिदीले किन इन्ड गर्नुभयो भनेर चाहिँ नसोच्नु होला, किनकि मैले यो भिडियो आजै एडिट गरेर आजै हाल्नुपर्ने हुन्छ नि त। अनि त्यो भएर सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरूको डिमान्ड थियो कि क्युएनए भिडियो लिएर आउनु भनेर चाहिँ, तपाईँहरूलाई चाहिँ अब मनमा लागेको केही छ भने चाहिँ कमेन्ट बक्समा सोध्नु होला। त्यसपछिको नेक्स्ट भिडियो चाहिँ म होप गर्छु क्युएनए ल्याउन सकौँ, ल्याउँछु पनि होला, तर तपाईँहरूले चाहिँ कमेन्ट गर्नु, तपाईँहरूलाई के के सोध्न मन लाग्छ त्यो सबै कमेन्ट बक्समा छोडिदिनु होला। अनि त्यही हो, आजको भिडियो पनि यस्तै भयो। सो हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye bye, love you, take care.